बाहिर गएको थियौँ। यो चाहिँ यहाँ जापानिजहरूले बाहिर बाहिर रोडमा यस्तो बेच्न राखेको हुन्छ, टुङ्सी जस्तो बनाएर। 100 रुपियाँ। यो 200को टमाटर, 100को काँक्रा लिएर आएको। अनि हामीले यो पनि लिएर आएको छ चिजमा बुलडक, यो पनि पकाएर खान्छौँ। यो हाम्रो यस्तो छ फुल। अब भने बनाएर यो अनि हामी चाहिँ खाना जान्छौँ। अब हामीसँग यहाँभित्र चाहिँ ससेस पनि छ अनि विङ्स पनि छ। आज त्यही बनाएर खाने भन्ने प्लान छ है। यस हामी बनाएपछि खान्छौँ। चिकन ललिपप बनाउँदैछ यिनीहरूले, यसरी नै बनाउँछ नि।
त्यही त हो नि, अनि त्यसरी त बनाउने।
यो पर्क ससेस, यो चाहिँ मिठो लाग्छ मलाई, मेरो पनि फेभरेटै हो यो।
म त खाएको छुइनँ।
मिठो छ यो। मैले यस्तैमा खाएको, तर यही नै हुन चाहिँ, तर अब मिठो छ।
म त ससेस त प्रायः चिकन हो।
म चाहिँ टमाटर पोल्दै, अन्त टमाटरको चटनी बनाउनु पऱ्यो। नेपालमा हुँदा पो गाउँघरमा टक्क कोइलामा आगोमा पोल्नु कति मिठो हुन्थ्यो। यहाँनिर त यस्तो छ हजुर। मैले टमाटर पनि पोलिसकेँ। यो चाहिँ लसुन हो। अब मेरो यहाँ अर्को बढेछ, अनि म यो मेरो अचार बनाउँछु। यसमा चाहिँ म केही लाउँदिनँ, नुन खुर्सानी यो भइहाल्यो, टमाटर लसुन मात्र। हाम्रो यो चिकन ललिपपको लागि यो पनि भइसकेको छ। अब यो पनि फ्राई गर्छौँ। ललिपप
बिस्तारै लगाऊ, त्यति बनाउनु पर्ने है हामीलाई।
खान मनपर्छ त के गर्नु, हुन त आफै बनायो आफै खाने हो नि।
अँ, कतिवटा अझै हाल्नु?
आछ भएर अब न
भयो भयो, यति सेकेन्ड भएको हो।
हाम्रो ससेस पनि अघि रेडी भइसकेको छ। कालो कालो देख्छ क्या हो।
बार्बिक्यूवाला हो नि त यो, बार्बिक्यू गर्ने सस हो क्या।
नमस्ते, तपाईँहरूलाई स्वागत छ। हामीले चाहिँ आज आफ्टर अलिक 1 विक यस्तै भयो
अलि लङ टाइम नै भयो है।
भएर हामीले चाहिँ फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। आज भने हामीसँग चाहिँ छ यहाँ टमाटर, अघि तपाईँहरूले पनि देखिसक्नु भएको छ, टमाटरलाई पोलेर बनाएको अचार छ।
ग्यासमा
अनि त्यसपछि अघि उसले बनाएको यो चिकन ललिपप अनि
ललिपप अनि ससेस, पोर्क ससेस अनि काँक्रा, लोकल काँक्रो यहाँको।
काँक्रा, अनि त्यसपछि
अनि हामीसँग छ बुलडक,
चिज बुलडक छ 5 प्याकेट।
अनि त्यही ललिपपको विङ्स छुट्टै पनि छ फ्राई गरेको, त्यही हो।
हामीले चाहिँ अब यो चाहिँ खाना गइरहेका छौँ। तपाईँहरू पनि होप आराम हुनुहुन्छ र हामीलाई कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अब अनि हामी खाना गइरहेका छौँ।
Let's start.
start.
अहिले त यहाँ यो बुलडक सानो सानो कपमा पनि पाउँछ, अनि त्यही खाएर आजकल चाहिँ हामीले यो धेरै खान छोड्यो है।
तर त्यो सानो सानोको भन्दा नि सस्तो सस्तो भन्दा त्यो चाहिँ अलिक महँगो पर्छ नि त है, सानो पर्छ। तर त्यो पानी लगायो नि उनीहरूले खाइहाल्ने हो नि त, त्यही भएर होला क्या है, अलिक खर्च।
हामी आजकल स्कुलमा भ्याउँदै भ्याउँदैनौँ, अनि त्यही सजिलो। चिजले टाँसिहाल्यो कि क्या हो।
पिरो है अचार यहाँ ल।
ललिपपमा त अचार नहाल है, पिरै छ। कस्तो चिजले समातेको कुकुर। ओके, पिरो।
गर्मी है, यहाँ पनि गर्मी छ नि अहिले त है,
पानी नखाउन झन् पिरो हुन्छ हौ।
पिरो भइसक्यो। त्यही भएर हाम्रो चाहिँ अहिले अब हाम्रो नि अब 8-9 दिनपछि एक्जाम सकिन्छ।
अनि रमाइलो के रमाइलो हो प्र्याक्टिकल।
अनि चाहिँ के हुन्छ, एक दुई एक हप्ता चाहिँ रमाइलो हुन्छ।
2 हप्तापछि त फेरि डिसु सुरु हुन्छ। खाईगो पढिएको छ, केयर गिभर पढ्न पनि गाह्रो त गाह्रो गाह्रो ठिक ठिकै हुन्छ, तर त्यस्तो गाह्रो पनि होइन। तर जस भाषा आयो भने चाहिँ ठिकै हुन्छ है, भाषा आएन भने चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ।
के ड्याङ ड्याङ र डुङडुङ कुरा गरेको हामीले चाहिँ खासमा आज अब अहिले अब निहुङ्गो गएको सकेर अब के अरे सेनमन गएकोमा छिर्ने बेला पनि भयो, ओपन क्याम्पसहरू जाने बेला भयो। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ अब लाइक खाईगो कस्तो हुन्छ भन्ने अब हुन्छ नि त, त्यस्तोको लागि चाहिँ केही अब हेल्प होला भनेर खासमा त्यसको लागि पनि हामी आजको भिडियो चाहिँ बनाएको हो। त्यसकोमा सम्बन्धित भएर पनि हामी अलिअलि कुरा गर्छौँ। त्यही हो त्यो कुरा। तिम्रो के ताइएन भयो के ताइएन भएन नभन न।
होइन, मैले भोग्दै गरेको अनुभव चाहिँ भने हो।
अनि खाईगो पढ्नेहरूलाई चाहिँ अब खाईगो भनेको चाहिँ के हो भने हामीले बुढाबुढीलाई, बुढाबुढी बिरामी अब अपाङ्गता भएको मान्छेहरूलाई चाहिँ अब एउटा
बुढाबुढी अपाङ्गता अनि मानसिक कमजोर भएकोहरू हो, त्यस्तोहरू भएको त्यस्तो सम्बन्धी पनि पढ्नुपर्छ।
मानसिक रोगीहरू पनि हुन्छ होइन, तर त्यस्तोमा चाहिँ हामी खासै पर्दैन होला। त्यस्तो भएको व्यक्तिहरूलाई चाहिँ अब हामीले एउटा बच्चालाई सानोमा जन्माएपछि उसको बिहान उठेदेखिबाट के के गर्छौँ, स्याहार्छौँ, कसरी स्याहार्छौँ, त्यसरी नै स्याहार्ने या अब सपोर्ट गर्ने भनौँ न।
हुन्छ है यो सिचुएसनमा
दिनचर्यामा हामीले जे गर्छौँ बिहानदेखि उठेर त्यो सबै दिनको कार्यहरूमा चाहिँ हेल्प गर्ने काम हो होइन, अब अनेस्टली भन्नुपर्दा। अनि त्यो काम हो। अब त्यस्तो कामहरू गर्न सक्छु भन्ने आँट छ होइन, साँच्चीकैको ममा केउमी छ भन्ने जस्तो लाग्छ भने चाहिँ पढ्दा राम्रो हुन्छ, किनभने स्कलरसिप पनि पाइन्छ, हेल्प भयो नि त। 2 वर्ष अब गएकोलाई पैसा तिर्न परेन भने त हेल्प भयो। त्यो कारणले चाहिँ पढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्यो हिसाबले चाहिँ। तर साँच्चीकै केउमी छ, म सक्छु भन्ने जस्तो, तर होइन केउमी छैन, अब सेउगाको त्यो स्कलरसिप मात्रै पाउँछु भन्ने हिसाबले चाहिँ नपढ्नुहोस्, किनभने जुनमा पनि स्यालेरी भनेको इक्वल हो।
नपढ्नु
अब हामीलाई खाईगोमा स्यालेरी हुन्छ जस्तो लाग्छ, तर हामीले त अब पढ्दैछौँ नि त, इक्वल नै हो क्या,
हुन चाहिँ हुन्छ, तर त्यसअनुसारै खर्च पनि त हुन्छ नि त।
त्यस्तो खर्च सर्च होइन, स्यालेरी भनेको इक्वल नै हो क्या। जे पढ्नुहोस् तपाईँ, बिजनेस पढ्नु, त्यो पढ्नु, यहाँ नि अब तपाईँले सेनमन पढेर पाउने स्यालेरी अनि यहाँ भनेको सबैमा उस्तै उस्तै एभरेजमा पर्न जान्छ, त्यस्तो फरक हुँदैन। त्यही भएर केउमी भएको कुरा पढ्नु भन्छु म चाहिँ, किनभने पछि गएर रिग्रेट नहोस्। सेउगाको किनकै लागि मात्रै भनेर पढ्दाखेरि चाहिँ बिचमा अब पढ्दै जाँदाखेरि आफ्नो इन्ट्रेस्टै छैन भन्ने जस्तो हुन्छ, बेकारमा पढेछु भन्ने जस्तो हुन्छ। त्यही भएर सकेसम्म चाहिँ सरी इन्ट्रेस्ट भएको सब्जेक्टहरू पढ्नु राम्रो हुन्छ।
अनि अरू मेन भनेको चाहिँ जापानमा चाहिँ निहोङ्गो हो, जापानिज भाषा है। जापानिज भाषा राम्रो छ भने, राम्रो भन्दा पनि जे सक्छु जस्तो लाग्छ भने त सकिहाल्छ त्यस्तो होइन।
जापानिजसँगै बसेर पढ्नुपर्छ, त्यही भएर नियमको चाहिँ चाहिन्छ। तर
अनि नेपालबाट जो केयर गिभरमा आउनुहुन्छ नि एसएसडब्ल्यू भिजाहरूमा, उहाँहरूले चाहिँ आउने हो, भाषा नेपालमै अब बनाएर आउनुहुन्छ, बनाएर भने ठिक ठिकै त्यही हो होइन। यहाँ आएपछि अलिक गाह्रो त गाह्रै हुन्छ। अब यहाँ आएपछि पनि एसएसडब्ल्यूमा आएकोहरूले चाहिँ हामीले बुझेअनुसार चाहिँ यहाँनिर डाइरेक्ट आएर उहाँहरूले चाहिँ प्र्याक्टिकलहरूमा है, अब डाइरेक्ट त्यो खाइसाहरू कम्पनीमा गएर चाहिँ कामसाम गर्नुपर्छ। उहाँहरूले सिकाउनु त सिकाउँछ, भाषा नहुँदा तर गाह्रो चाहिँ गाह्रै हुन्छ। अनि पढेर जाँदाखेरि चाहिँ, पढेर काम गर्न जाँदा चाहिँ प्लस पोइन्ट नलेजहरू अलिक धेरै हुन्छ भने डाइरेक्ट उहाँबाट आउँदाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। तर पछि पढेर गएको मान्छे भन्दा धेरै अनुभव चाहिँ त्यस्तोमा आएर काम गरेकोले अनुभव चाहिँ हुन्छ। तर पढाइको हिसाबमा टेक्निकली अब हिसाबमा चाहिँ फेरि पढेर गएकोहरूको चाहिँ हुन्छ है। तर स्यालेरी त प्रायः अलिअलि नर्मल बराबर जस्तो उही नै हुन्छ पढेको पनि।
उही नै हो, उस्तै उस्तै हो क्या।
तर के भन्छ, यहाँ पढेकोहरूले पढेर गयो भने चाहिँ के हुँदो रहेछ भने यहाँनिर एक्जाम दिने हुन्छ, कोखा सिकेनहरू भन्छ, त्यो चाहिँ लोकसेवाहरू जस्तो, त्यो दिनको लागि चाहिँ पढेर गएको मान्छेहरूलाई चाहिँ अलिकति सहज हुन्छ।
त्यो दियो सजिलो हुन्छ।
जो एसएसडब्लुमा भयो अनि तोकुते भिजाहरूमा गर्नेहरूलाई चाहिँ अब भाषा राम्रो अलिक कमजोर भयो भने चाहिँ गाह्रै हुन्छ है, त्यो चाहिँ धेरै मिहिनेत गर्नुपर्छ।
अब एक्जाम पनि भइरहेको रहेछ नि कति कति 6-6 महिनामा समथिङ कतिमा भनेको थियो है। अस्ति हाम्रो गएको पनि आएको थियो नि,
त्यो चाहिँ प्रोजेक्ट अब एसएसडब्लु त्योबाट आउनेहरूको लागि चाहिँ एक्जाम दिइरहनु पर्ने हुन्छ।
एसएसडब्लुमा पनि हो त आएको र 6-6 महिना समथिङ यस्तोमा एक्जाम हुँदो रहेछ, एक्जाम दिइरहनु पर्ने हुन्छ। अब सेनमन पढेर जानेहरू, दाइयाको पढेर जानेहरूलाई चाहिँ एक्जाम दिनुहरू पर्दैन।
अनि फेरि तपाईँले कौका सिकेन पास गर्न सक्नुभयो भने चाहिँ फ्यामिली पनि ल्याउनु पाउनुहुन्छ, त्यो प्लस पोइन्ट चाहिँ छ।
फ्यामिली भन्नाले चाहिँ यस्तो अब कसैले भन्छ ए ल्याउन पाउँछ अनि 5-6 महिना घुमाउनु, त्यो होइन कि तपाईँले आफ्नो यहीँसम्म नर्सिङ तपाईँ खाएको फुकुसी
त्यो होइन, नर्सिङ राख्न सक्नुहुन्छ भनेर हामीलाई पनि सेन्सेले भनेको हो, तर हामीलाई पनि त्यसको बारेमा ठिक चाहिँ थाहा छैन। तर त्यो पढाइ गऱ्यो भने चाहिँ सेन्सेहरूले अनि हामीलाई जहाँ हाम्रो अब वर्किङ हुँदैछ त्यहाँको मान्छेहरूले पनि हामीलाई त्यो भनेको थियो।
थाहा थिएन, तर होइन हो अरे
त्यही भएर
यहीँ जापानमै बस्न पाउने फ्यामिली सबै लिएर यहीँ बस्न पाउने, आमा बाबाहरू सबै भिजा अनलिमिटेड बस्ने भिजा पाउने क्या, त्यो चाहिँ राम्रो प्लस पोइन्ट छ।
सबै हजुर आमा बाबा ल्याएर बस्न पाउने, त्यो चाहिँ एउटा राम्रो, त्यो चाहिँ राम्रो प्लस पोइन्ट छ।
जस्तो नर्मली भन्दाखेरि नेपालतिर अब हङकङ आइडीहरू हुँदाखेरि जान्छ नि त, हङकङ जाँदाखेरि फ्यामिली लान पाउँछ नि त, उता बस्ने हो त्यस्तै हो, त्यो खाइको पऱ्यो भने चाहिँ त्यसरी पाउँछ।
कोका सिकेन चाहिँ पास गर्नु
तर यो कुरा चाहिँ हामीलाई पनि पढ्ने बेलामा थाहा थिएन है।
हामीलाई पनि, हामी यो खाइगो पढ्दाखेरि चाहिँ सुरुमा थाहा थिएन, अहिले पढ्दै गर्दाखेरि चाहिँ अब सिसेचुको मान्छेहरू हुन्छ, अब उनीहरूले भन्दाखेरि चाहिँ थाहा पाएको। अरू के छ?
अनि छ नि पढ्नेहरूमा अब
अनि त्यसपछि तपाईँहरूले गाक्को चान्दा चाहिँ अब
प्र्याक्टिकलहरू गइराख्नुपर्छ,
होइन, गाक्को छान्दा चाहिँ कस्तो गाक्को छान्नु भने यदि तपाईँको भाषा राम्रो छ, मलाई यसले अरू अब राम्रो गाक्कोले पनि लिन्छ, राम्रो त अब सबै राम्रो हुन्छ भन्ने कन्फिडेन्स छ भने चाहिँ गाउँतिरको गाक्कोमा चाहिँ चुज नगर्नुहोस्, मेरो सजेस्ट चाहिँ। अलिक गाउँतिरको टाइपकोमा छ भने चाहिँ सकेसम्म चाहिँ सहरको सिटीतिरको गाक्कोहरू उयो गर्नु।
अलिक छिटो छिटोको है।
अनि अर्को भनेको कुनै गाक्कोले चाहिँ अब तपाईँ त्यो गाक्कोमा छिर्नुभन्दा अगाडि नै तपाईँको वर्किङ फिक्स हुन्छ, तपाईँले कहाँ गर्ने भनेर होइन। अनि त्यस्तो गाक्को भन्दा पनि अब पढ्दै गर्दाखेरि बिचो बिचोतिर अब वर्किङ फिक्स हुने खाले गाक्कोहरू खोज्दा राम्रो। हुन त हामीलाई सुरुमै अब वर्किङ फिक्स भयो अब ढुक्क भयो भन्ने जस्तो लाग्छ होला, तर बुझ्ने मौका पाउँदैन कस्तो सिचुएसन, कस्तो ठाउँ चाहिँ कस्तो स्यालेरी के त्यो ठाउँ कस्तो हुन्छ, अब आफूलाई सुइटेबल लाग्छ कि लाग्दैन भन्ने कुराहरू पछि बुझ्न पाइन्छ।
पहिला पहिला चाहिँ आफै कम्पनी चुज गर्न पाउँथ्यो अरे, तर हाम्रो पालामा चाहिँ पाइएन है। उनीहरूले कम्पनीको मान्छेले हामीलाई चुज गर्यो नपाएको होला क्या।
पाउँछ नि, हाम्रो गएकोमा मात्रै नपाएको हो क्या, अन्त पाउँछ। तर हाम्रो गएको पनि राम्रै छ, सिसेचो पनि
सुरु राम्रै छ।
राम्रो छ भए पनि तपाईँहरूलाई चाहिँ सजेस्ट प्लस पोइन्ट हुन्छ भोलि पर्सि तपाईँहरूलाई अब कस्तोमा आफूले छान्न पाएँ नि त, त्यस्तो हुन्छ। पढाइ चाहिँ गाह्रो पनि हुन्छ, प्र्याक्टिकल भन्छ। अनि तपाईँ वर्षमा 3 चोटि जस्तो अब नेपालमा हुँदा टिचिङ प्र्याक्टिसमा भनेर जान्थ्यो नि, त्यसरी जानुपर्छ। त्यो बेलामा कामहरू गर्न अलिक गाह्रै हुन्छ।
सुरुमा 5 दिन 6 दिनको, त्यसपछि 10 दिनको, अनि त्यसपछि 2 वर्ष निनेन चाहिँ 2 वर्षको भए ए गएको भए चाहिँ त्यतिखेर चाहिँ 25 दिनको जानुपर्छ अरे। अब हाम्रो चाहिँ सुरु हुन आँटेको छ, हामी चाहिँ अब सुरुमा 5 दिनको हुन आँटेको छ है, 5 दिनको जान आँटेको, अनि त्यसपछि फेरि अर्को पनि जानुपर्छ।
त्यो सकिने बित्तिकै अर्को महिनामा 9 दिन जस्तो होइन। त्यो भएर हुँदा चाहिँ कामहरू गर्न अलिक पाउँदैन।
अलिक आरुबाइटहरू गर्न पाउँदैन त्यतिखेर चाहिँ, होइन पाउनु चाहिँ पाउँछ, तर कम्पनी जस्तो आफ्नै जहाँ जुन कम्पनीले आफूलाई छानेको छ त्यही कम्पनीमा गएर हामीले गर्नुपर्छ नि त। त्यो गर्नु त्यो प्र्याक्टिकल गर्नु पर्दाखेरि टाढो कम्पनी छ भने चाहिँ वहीँ बसेर गर्नुपर्ने हुन्छ नि त, त्यही भएर
लाइक म चाहिँ अब मेरो कम्पनी चाहिँ टाढा छ, अनि वहीँ बसेर मैले अब प्र्याक्टिकलमा जानुपर्छ।
अनि टाढा छ।
अनि त्यही भएर मैले काम गर्न जान चाहिँ पाउँदैन, त्यस्तो हुन्छ।
मेरो चाहिँ नजिकै छ, मैले चाहिँ गयो आयो गर्न पाउँछु।
त्यस्तै हुन्छ होइन। सेउगाको किनको लागि मात्रै चाहिँ नपढ्नु भन्छु म चाहिँ।
खाएको चाहिँ त्यही हो कि गएको फी तिर्नु पर्दैन,
केनले पनि दिन्छ एउटा चाहिँ, अनि एउटा चाहिँ तपाईँ कहाँ काम गर्नुहुन्छ त्यो कम्पनीले पनि दिन्छ।
आफ्नो कम्पनी त्यो कम्पनीले पनि दिन्छ। त्यसो त दिनु त भने हामीलाई त अब साइकलहरू दिएको छ होइन, त्यसो पनि दिन्छ।
होइन, मैले त्यो भन्न खोजेको होइन, त्यो भन्न खोजेको होइन, मैले भन्न खोजेको केनबाट पनि छुट्टै लिन पाउँछ, अनि केनबाट नलिने म कुनै कम्पनीबाट लिन्छु भने पनि कम्पनीबाट मात्रै लिएर पढ्न पनि पाउँछ क्या। त्यही हो,
तर केनबाट लिएको चाहिँ राम्रो हुन्छ,
केनबाट लिएको चाहिँ राम्रो। तपाईँले त्यो केनबाट लिनुभयो भने त्यो केनभित्र जसरी नै 5 वर्ष काम गरिदिनुपर्छ त्यो केनभित्र। अब मैले आइची केनको लिएँ भने आइची केनभित्र मैले 5 वर्ष काम गर्नुपर्छ।
त्यस्तो छ। तर हामीलाई चाहिँ हाम्रो कम्पनीले चाहिँ गएको स्कुल जाने आउने साइकल दिएको छ फ्रीमा। अनि अरू भनेको सुरुमा आउँदाखेरि त्यो चामलहरू किनिदिएको थियो,
मलाई चाहिँ एउटा फ्राई पिन,
फ्राई पिनहरू किनिदिएको थियो है, सोझी गर्ने
अनि त्यसपछि एउटा सौजिकी फ्राई पिन दिएको थियो।
छैन भने त्यस्तो आपद भयो भने भन भन्छ,
भन भन्छ, उनीहरूले हेल्प गर्छ त्यसमा चाहिँ।
हेल्प गर्छ। अनि कामहरू गरेर जस्तो अब खानालाई पैसाहरू भएन भने पनि पैसाहरू भने पनि दिन्छ, तर पछि स्यालेरीमा चाहिँ त्यो पैसा काट्छ होइन, काट्छ काट्छ भनेर काट्छ, उनीहरूले हेल्प गर्छ।
काट्छ होला सायद, त्यो चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन।
अनि अब हामी त अब भर्खर एक वर्षको इजेन्सी हो, योभन्दा अगाडिको दिदीहरूले चाहिँ अब दिदीहरू दाइहरू जो हाम्रो सेन्पाईहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ 2 वर्ष पुरा गरिसकेपछि चाहिँ छुट्टी पाउँछ नि त होइन, त्यो स्कुल सकेपछि 2 वर्ष। अनि त्यतिखेर नेपाल जाँदा पनि कम्पनीबाट बोनससहित अब पछि काम गरेर पाउने बोनस पनि, तर त्यो छुट्टीमा चाहिँ नेपाल घर जान पाउँछ भनेर 5-6 लाख चाहिँ बोनस पनि अगाडि नै अग्रिम भुक्तानी पनि गरेर दिने अनि जाने त्यसो पनि हुँदो रहेछ।
ए अँ, जाओस् भनेर।
अब हामी त अब त्यो उसमा पुगेको छैन, अब हेरौँ के हुन्छ होइन। जस अगाडि जानुहुने यहाँको सेन्पाईले भन्नुभएको त्यो चाहिँ
अँ, कोही कोहीको अब सबैको त नहोला, नहुन पनि सक्छ होइन। अब हामीलाई जति बुझ्यो त्यो अनुसारले भन्ने हो। अनि हामीले सुनेको अब हाम्रो सेन्पाईहरूको चाहिँ अनि निनेन्सेको अब सोचियो भइसकेपछि अब घर जा भनेर घर जानको लागि बोनस दिएर पठाएको है काम गर्नुभन्दा अगाडि नै। अनि फेरि काम गर्न थालेपछि जानु पाउँदैन, त्यो कुरा थाहा उनीहरूको फेरि त्यहाँनिर होइन।
काम गर्न थालेपछि जान पाउँदैन नि त।
त्यही भएर पनि उनीहरूले दिएर अहिले नै जा, अब भेट्न मन लाग्छ भनेर पठाएको होला सायद।
लगभग उनीहरूले भर्छ 5 वर्षसम्म नजाओस् भनेर सोध्छ।
5 वर्षसम्म नै नजाओस् भन्ने फिल गर्छ, तर हामी जान त गइ नै हाल्छ, त्यो चाहिँ त्यसमा त मन्दै हुँदैन खासै।
कम्पनी राम्रो छ भने त कोही कोही बिचमा केही आपत पऱ्यो भने पनि धेरै सहयोग गर्छ नि आफ्नो घरतिर है। आपत परेछ जस्तो भयो भने पैसा पनि हेल्प गर्छ कम्पनी राम्रो छ भने। हाम्रो यहाँ अहिले निनिन्सेमा पढ्दै गरेको दिदीहरू हुनुहुन्छ, उहाँको चाहिँ बिचमा मम्मी बिरामी भएर अनि खसेर जानु, मम्मीको निधन भएपछि जानुभएको डेथ भएपछि जानुभएको रहेछ। त्यतिखेर जाँदाखेरि पैसा सहयोग गरेको थियो अरे कम्पनी, त पछि काट्छ तर जस त्यतिखेर जाँदा दिएको थियो अरे पैसा।
तत्कालै त अब पैसा नभएको बेलामा त राम्रै हो।
आउँछ बच्चा जस्तो स्याहार्न खोज्छ नि है, के के गर्छ गर्छ नि। तातो मलेको।
होइन। अनि अर्को प्लस एउटा कुरा भनौँ, जस्तो अब अहिले जापानमा आएपछि एक वर्षमै 2 वर्षमै सोचे गर्ने छ नि त निहोङ्गोको, अनि भाषा राम्रै छ, N3सम्म आफूले पास गरेको छु पढेको छु भने चाहिँ एक वर्षमै गर्नु सोचेको है, अनि चाहिँ पढ्नु सक्छ। नभए चाहिँ 2 वर्षै पढ्नु, किनभने जस्तो हामीले चाहिँ यहाँ जापानमा बसेर काम गरेर केही गर्ने भनेर आएको भए चाहिँ भाषा भएन भने चाहिँ धेरै हेप्छ। अनि हेप्छ भन्दा नि आफूलाई पनि अनुभव भइहाल्छ नि यहाँ आउनुभएकोलाई होइन। भरिसक चाहिँ राम्रो भाषा बनाउनको लागि चाहिँ बरु 2 वर्षै पढ्नु, गएकोलाई फी तिर्न पऱ्यो नि होइन, अब पढ्नु अहिले गाह्रो भयो भने पछिलाई राम्रो हुन्छ क्या।
दुःख त हुन्छ नि है, फी तिर्न कस्तो गाह्रो, मलाई कस्तो गाह्रो भएको थियो, गाह्रो हुन्छ तर के गर्नु।
अँ गाह्रो हुन्छ, तर भाषा बनाउनको लागि अगाडि चाहिँ भाषा बनाउनै पढ्नुपर्छ।
तर पनि अब हामी यहाँ जापानमै बसेर अब लङ लास्टिङ अब जाने भएपछि त अनि यिनीहरूले त अरू भाषा त बुझ्दैन, जे गरे पनि जापानिज त चाहियो। त्यही भएर जापानिज भाषा चाहिँ अब तपाईँहरूको 2 वर्ष पाउनु भएको भने पछिको फ्युचर हेर्ने हो भने चाहिँ तपाईँहरूको लागि प्लस पोइन्ट हो जस्तो लाग्छ। किनभने मेरो पनि 2 वर्षको थियो, मेरो निहोङ्गो गएकोमै N2 सक्यो।
मेरो पनि 2 वर्ष, मेरो पनि
त्यसले गरेर राम्रो अहिले अलिक पढ्न सहज भयो, केही न केही भयो भने बुझ्छु, त्यस्तो हुन्छ। अब सेनमन गएकोमा गएपछि मात्ताको केही बुझ्दैन, अनि त्यसपछि अब के हुन्छ के भन्यो के बुझ्दैन क्या त्यो।
खान्जीहरू पनि त्यो राम्ररी उनीहरूले
अनि इक्जामहरू पास गर्नै पर्छ, इक्जामहरू फेल भयो भने फेरि पैसा तिर्नुपर्छ, त्यहाँ पनि आएर लास्टमा घाटै हो।
पैसा तिर
त्योभन्दा बरु पहिला उमेर नै छ हुन्छ, जसको पनि 12 पास गरेर आएको हुन्छ प्रायः होइन, एज त त्यति एज त भइरहेको नै हुन्छ, पढ्ने एज नै हो, पढ्दा राम्रो।
भए पनि जस निहोङ्गाको चाहिँ N2 नै पास गरे पनि निहोङ्गाको चाहिँ भर्सक भयो भने 2 वर्षै पढ्नु राम्रो क्या।
हुन्छ।
2 वर्ष नै पढ्न राम्रो क्या है, किनभने जस्तो जे गर्नु जापानिज भाषा निहोङ्गाकोमा जस्तो पढे जस्तो नि सेन्मन गएको छैन क्या, पढाउँदैन, अर्कै तरिकाले पढाउँछ।
पढाउँदैन, पढाउँदै पढाउँदैन क्या। अर्कै तरिका होइन किताब। अब नेपालमा तपाईँलाई 11, 12 पढाउँदाखेरि सेन्सेहरूले सरहरूले कसरी लेखिदिनुहुन्छ, बिजनेस भनेको के हो, ड्याङ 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 लेखिदियो चलिदियो सक्यो। तपाईँले त्यहाँ केही अक्षर शब्द बुझ्नु भएन भने त्यो तपाईँसँग त्यो टाइम छैन, त्यस्तो वातावरणै मिल्दैन कि सोच्ने वातावरण नै मिल्दैन।
फेरि जापानिजहरू हुन्छ नि त सँगै पढ्ने, त्यो भएर पनि हो क्या अब है।
त्यही माथि जापानिजहरू हुन्छ, अब कम्पिटिसनै जस्तो भनौँ न जापानिजहरूसँग, अब सँगै पढेपछि अभियसली नै कम्पिटिसन जस्तो हुने भयो एउटै।
बरु निहोङ्गाको पढ्दाखेरि नै सक्नुहुन्छ भने भाषा बनाएर बरु आरुबाइतोहरू पनि गर्नुहुन्छ भने चाहिँ उनको भाषा युज हुने ठाउँमा गएर काम गर्नु राम्रो है।
रेस्टुरेन्टतिर
रेस्टुरेन्टतिर कम्बिनी नै खासै हुँदैन भाषा।
कम्पेनी पनि हुँदैन, तर रेस्टुरेन्टमा चाहिँ एकदम भाषा।
रेस्टुरेन्ट कि त बेड मेकिङतिर होटलतिर त्यहाँ ओभर भाषा बन्छ बेड मेकिङतिर नि।
तर काममै भन्दा पनि आफ्नो साथीहरू अब त्यसो अलिक बोल्ने, जापानिज साथीहरू नै धेरै बोल्ने, तपाईँलाई हेल्प गर्ने खाले भयो भने चाहिँ राम्रो हुन्छ फेरि।
तर मैले आएको 6 महिना चाहिँ यामातोमा काम गरेको हो, त्यतिखेर केही भएको थिएन मेरो।
म चाहिँ आएकैदेखि रेस्टुरेन्ट गरेको, मलाई केही आएन भने पनि अब उनीहरूले अब ओक्याकुसामाहरूले केही कुरा भन्यो भने पनि, एउटा शब्द भन्यो भने पनि अनि के भन्यो भनेर अब अर्को जापानिज साथीलाई सोध्थेँ, उनीहरूले फेरि एकदम यासासी एकदम एक्सप्लेन गरिदिने र राम्रो थियो।
अनि
अझ मेरो साथीको त झन् भियतनामी साथी थियो, उसँग हिँडेर भाषा यस्तो राम्रो बनायो।
बनायो
त्यही आफ्नो साथी पनि साथीहरू बनिन्छ नि त रेस्टुरेन्टमा काम गरेपछि, जापानिजहरू हुन्छ, अब अरू अरू देशको हुन्छ।
भरिसक अरू जस्तो मान्छेहरूसँग जस जापानिज युज हुने है त्यस्तोमा गएर भने हुन्छ। म पनि 6 महिना त आएको, 6 महिना त लन्ठु के थिएन, यसले त झन् N5 पनि राम्रो पढेर आएको थिएन है झन् त।
मैले त इन्टरभ्यूको क्वेसन पढेर आएको, इन्टरभ्यूको क्वेसन रटाएको होइन त, त्यो रटेर आएको। त्यो
मैले चाहिँ N5 चाहिँ N5 सबै पढेर आएको।
मैले जे नियमको पढेँ यहाँ आएर पढेको, 2 वर्ष पढेँ, राम्रो भयो।
पहिला पहिला त के भन्नु भने यतै पढ्ने हो, जापान गएरै पढ्ने हो, नेपालमा त्यस्तो हुन्छ नि त, जापान गएरै पढ्ने हो, जापानी भाषा भन्छ।
तर त्यो होइन,
अब चाहिँ होइन, पहिला चाहिँ केही थिएन नि, पहिला त अब यो थियो नि त, अलिक राम्रो पनि थियो नि त, कम्पिटिसन पनि थिएन, कमै मान्छे आउँथ्यो नि त। अनि पछि हाम्रो पालादेखि त धेरै मान्छे आउनु थाल्यो नि त, त्यो भएपछि चाहिँ यहाँ आएपछि धेरै तनाव हुन्छ। त्यही भएर अब चाहिँ नेपालमै पास गर्नुहोस् नगर्नुहोस्, तर नेपालमै N3सम्म चाहिँ पढेर आउनु।
यहाँ आएपछि काम खोज्न हरेक गर्न।
होइन, स्टुडेन्टलाई N3सम्म पढ्नु पर्दैन, N4को अलिअलि नलेज गरेर आउनुभयो भने चाहिँ धेरै हेल्प हुन्छ।
तर N3सम्म भएर आयो भने धेरै राम्रो नि।
त्यतिसम्म चाहिँ पढ्नुपर्छ। त्यो इन्टरभ्यू क्वेसन मात्रै घोकेर आएर चाहिँ काम छैन, मजा छ।
आउँदा चाहिँ हुन्छ, तर त्यही अनुसारकै दुःख पनि सुख पनि पाइन्छ, त्यही हो।
तर एउटा कुरा एकदम प्लस पोइन्ट छ त्यस्तो इन्टरभ्यू क्वेसन मात्रै घोकेर आउँदा चाहिँ, जापानिजहरूले पनि गाली गऱ्यो भने पनि रिस उठ्दैन, आरिगातो भनिदियो सुइमासेन भयो।
मलाई आएको 6-7 वर्ष, 6-7 महिना 8-9 महिनासम्म के भन्थ्यो के नबुझ्ने,
आमा त्यो चाहिँ अहिले चाहिँ भाषा बुझेर होला, दामे भन्दा पनि रिस उठ्छ यार मलाई,
कस्तो रिस उठ्छ। अहिले त हामीलाई त अब भाषा बुझ्ने भएपछि चाहिँ अलिअलि के भन्नु चाहिँ अब यो रिस उठायो, यसले यो रिसाएको छ, यसले कराउँदैछ, यो सबै बुझेपछि चाहिँ दिक्क मनमा कस्तो लागेर आउँछ होइन।
नराम्रो फिल लाग्छ कहिलेकाहीँ। अब रिउगाको चाहिँ गाईको कुजिन भनेर मात्रै भनेर केही कुरा गऱ्यो भने पनि कस्तो नराम्रो जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ।
नराम्रो लाग्छ।
पहिला चाहिँ बाल लाग्थ्यो नि त, पहिला बुझ्थेन सुइमासेन अरिगातो गोजाइमासु भने सक्थ्यो।
बुझेको त यामातो काम गरेर पैसा कमाइन्छ तर भाषा चाहिँ कमाइँदैन। तर होइन, कसैले त यामातो गरे पनि राम्रोसँग त्यहीँको मान्छेसँग जापानिजसँग बस्यो भने त गर भने चाहिँ हुन्छ।
होइन, पढ्नेले जसरी नै पढ्छ हौ,
तर मै जस्तो लन्ठु भयो भने चाहिँ सक्दैन।
पढ्ने जसरी पढ्छ।
मैले त यामातोमा काम गर्दा सब भाषा थिएन मेरो, अनि पछि अब त हुँदैन भनेर आफै अलि मिहिनेत गरेँ।
अनि मेरो साथीहरू सबै त्यो एजी क्लासको चाहिँ ट्यालेन्टहरू सबै अनि उयसको त हो नि, यहाँमा त काम गर्नेहरू पनि थिएन, दाईहरू सबै आमा त काम गर्नु राम्रो पढ्नुहुन्थ्यो।
होइन, आफै मिहिनेत गऱ्यो भने चाहिँ हुन्छ। तर अलिक राम्रो अझै बनाउँछु भन्दा चाहिँ, तर थाहा छ मैले धेरै कोतोबाहरू सिकेको पनि रेस्टुरेन्टमा काम गर्नु थालेपछि धेरै सिकेको पनि थाहा छ।
म यहाँनिर चाहिँ
कति कुराहरू त रेस्टुरेन्टमा युज हुने, नर्मल लाइफमा युज हुने शब्दहरू पनि रेस्टुरेन्टमा छिरेपछि थाहा भएको क्या।
हामीले एनजीमा पढ्ने कुराहरू रेस्टुरेन्टमा एक दुईवटा कुरा सुरुमै भयो, त्यो घोकेको हुन्छ कि त्यो पनि हामीले सुरुमा घोकाएको हुन्छ क्या, अनि घोकिसकेको हुन्छ।
रेस्टुरेन्टमा गएपछि।
ओसोरेलीमा अरिगातो गोजाइमासु भन्ने अनि सेउसेउमा चिकुदासाई माता ओकोसीमासेने भन्ने त्यस्तोहरू होइन,
अब यस्तै हो। तपाईँहरूलाई अझै खाईगोको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, के बारेमा हामी भयो भने त्यस सम्बन्धी भिडियो पनि बनाइदिन्छौँ है।
हामीले बुझेको जति मात्रै।
अनि अब भने हामीले लगभग खाइ पनि सक्यौँ। फेरि आउँछ नेक्स्ट भिडियोमा। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु भन्ने नभुल्नु होला। कहाँबाट हेर्नुहुँदैछ सब्सक्राइब गर्न च्यानललाई भन्ने नभुल्नु होला भन्दै यसरी नै माया दिनुहोस्। आजलाई भने बाई बाई।
Bye bye.